त्यो छ नि यो गुल्चे, यो गुन्चे पुच्छर यसै खाएको भए
ए गुल्चे गुल्चे सुल्चे के होइन यहाँ यो चाहिँ गाईको पुच्छर बुढो
तिमी दुईटा हौ, तिमी दुईटाले खायो।
भाला
कहाँ लगाएर खाना?
कस्तो बुढी यार, कस्तो माया। खाना गराउन
खाना तिमीहरूलाई भित्रै पस्न नदिने भनेको थिएँ, अहिले आफै झोला खोलेर भित्र बसे।
जे पाए त्यही भन्दो रहेछ बुढी।
जे पाए त्यही होइन। आज आफू गएर खाना पकाएर खाना नि खाना तिमीहरूलाई खाना कहाँ दिने?
आइ बुढी, तैँले खाना नदिए कसले दिन्छ गाईको पुच्छर?
तिमीहरूलाई भाइलाई कहाँ लगेर खायौ त्यही खाऊ खाना।
हुँदै भएन।
आज यहाँ आएर मलाई थपाउँछ क्या?
तँलाई कति राम्रो साडी ल्याइदिएको छु, तँलाई पोते ल्याइदिएको छु गाईको पुच्छर।
तैँले ल्याइदिएन आज कान्छी।
साला धानगुरेको घर गयो।
ए भगवान, एउटा घर थियो सानो घर, जान त छोरो जाने हो, कहाँ जाने हो? अनि एउटा सानो घर चलाइदिए, तर अनि मात्र होइन, अनेक घर जलाइसकेका छन्। अनि बाटो देशको पुऱ्याएका अनि चेलीबेटी विदेशमा गरिरहेका छन्। अनि के गर्नु छोरी, धैर्य गर, केही न केही सोचौँला छोरी। एउटा घर थियो, अब हामी कहाँ जाने? जसो यस्तो खेलखेल रहेछन् खै, आजसम्म थाहा पनि थिएन यस्तो गर्छ होला भन्ने। तर ठिकै छ, भगवान्का छोरी स्वस्थ होला, ठिक छ छोरी, चिन्ता नगर, केही न केही होला। तयारी गर न छोरी, नरो।
यसलाई म ठिक पार्छु। ए केटी, आज तेरो घर आगि लागि भयो, त्यो पनि त्यही कारणले, बुझिस्? अझै तैँले मेरो छोरा अविनाशलाई मानिनस् भने तँलाई सिधै आकाश, तैँले यो संसारबाट बिदा पाउनु पर्नेछ, बुझिस्?
तेरो छोरा अविनाशसँग रञ्जनाको नाम जोड्ने कोसिस नगर।
ए, अब यसलाई पनि बेलाको साथमा बम्बई पठाइदिन्छु।
तेरो पनि काल आउँदैछ। जति चिच्याउँछस् चिच्या, जति बोल्छस् बोल।
ए केटा, सुन त, मेरो काल आउँदैछ अरे। तर मलाई पोती बासेको र धोती हाँसेको मनै पर्दैन।
आज म तँलाई देखाइदिन्छु चेलीबेटीहरूको साहस र आँट कति हुन्छ भनेर।
सुन केटी, अब तेरो पनि भिसा आइसकेको छ। एक
अविनाश,
अविनाश, अविनाश, हाम्रो कम्पनीमा धोका दिनेलाई र नदिएको सन्देश ल्याउनेलाई के गरिन्छ? सिधैमा ठिक भनिस्, पाल्न पनि आवश्यकता छ। होला, आजभोलि बम्बईमा अलिकति डिमान्ड बढेको छ। हामीले थोरै पैसा कमाउनु छ र 50 जना केटीहरूलाई।
काम बनिसक्यो बोस। 50 जना मात्रै होइन, भोलाको वादमा गाउँका 5000 केटीहरू मेरो सम्पर्कमा आइसकेका छन् बोस।
Thank you boy. आखिरी चेला कसको? डोक्लाको, डोक्लाको। के कसो भोला?
ठिक हो बोस।
डोक्ला, तैँले आफूलाई केही सोच्दैछ? के ठान्छस् आफूलाई? आफ्नो गुफामा त कुकुर पनि बाघ हुन्छ।
ए तस्करी ढोक्ला, आँट छ भने तल झरेर देखा।
दुनियाँको घरवासी बर्बादी। आज तेरो अगाडिमा हामी आइपुगेको छौँ। आज पनि तल छ। बादल, तैँले महाकाललाई चिनेको छैनस् होला। मेरो नाम डोक्ला हो, डोक्ला। बिचरा बादल, बिचरा छोराको मृत्युमा छटपटाएको थियो। तँलाई छोरा र श्रीमतीको हत्याको अभियोग मैले लगाएको थिएँ, मैले। त्यसपछि रञ्जनाको दुलहा बसन्तलाई मैले मार्न लगाएको थिएँ, मैले। त्यसको हत्याको आरोप पनि तँलाई लाग्यो। तेरो घर, तेरो परिवार विनाश गर्ने मेरो काम थियो, मेरो। आखिर तैँले डोक्लालाई चिन्न सकेनस्। तँसँग मेरो दुश्मनी एउटा थियो, मेरो जुत्ताको तला चाट्नु पर्छ, तर तैँले इन्कार गरिस्। त्यसको परिणाम के पाइस्? त जस्तो मान्छेलाई राज्यले फरक नजरबाट हेरेको छ। नाम के हो रे? रञ्जना। रञ्जना बिचरा, किन लड्छौ? लडेर के पाउँछौ? हाम्रो वफादार खुलासहित सम्पर्क राख न। तिमीहरू जस्तै चेलीहरूलाई बम्बईमा छमी नचाइदिन्छ खुलाले। लडेर पाउने के छ? बादल बादलको पुच्छर बनेर केही पाउने। हाम्रो कम्पनीमा आयो भने काम पनि मालामाल, दाम पनि मालामाल। तेरो आमाको इज्जत मैले लुटेको थिएँ, मैले। र म चाहन्छु तँलाई पनि बिच सडकमा नाङ्गै घुमाउन मन लागेको छ। के कसो भोला?
Okay boss.
गगन, छोटा म्यान, छोटा म्यान। सानै छँदा सहर गएको थिएँ, बाउलाई हराएको थिएँ। तेरो आमालाई मैले जलाएर मारेँ, मैले।
तँलाई पनि मैले सानो उपहार दिन खोजेको छु, सानो। जसले तँलाई जन्म दियो त्यो मान्छे सुन्दर बाबा, तेरो बाउ मेरो कब्जामा छ, मेरो कब्जामा। एक कदम पनि अगाडि आउने कोसिस गरिस् भने तेरो बाबालाई खिच्यौँ खलास, सिधै आकाश। जो बोल्यो सो पुऱ्याउँछ टोक्लाको नियम। ए भोला, गगनको बाबालाई यसो दर्शन गरेर पार्नु पो पर्ने हो कि?
एकदमै बोस।
म तँलाई छोड्दिनँ।
ए केटाहरू हेर न, बिचरा गगन तड्पिरहेको छ, उसको बाउलाई निकाल्दे।
गगन, मेरो छोरा गगन।
अलिकति पनि तल जाने कोसिस यसले गरेको, कसले अलिकति पनि माथि आउने कोसिस गरिस् भने सिधै आकाश आकाश।
गगन, गगन बाबु।
हेर गगन, वर्षौँदेखि तड्पिरहेको आफ्नो बाबाको अनुहार देख्न, त्यो पनि मैले पुरा गरिदिन्छु। तेरो र तेरो बाउको एकैचोटि खलास। के गर्छौ भोला?
ओके बस।
तेरो बाउ जाँदैछ, माया छ भने
मेरो आमालाई छोडिदे।
मैसाब, सुरज,
ढोक्ला, तेरो छोराको हत्या तँ आफै गर्दैछस्। तैँले आजसम्म हजारौं चेलीहरूको इज्जत लुटिस्, लाखौं चेलीबेटीहरूलाई बजारको मुला सरी बेचिस्। आज म यो मेरो सुरजलाई देख्दा मेरो मन हुन्छ।
मैसाब, ए मैसाब, मैसाब, तपाईँलाई मार्ने भनेर मलाई डोक्लाले पठाएको छ, तर म तपाईँलाई मार्न सक्दिनँ। सुरज बाबुलाई लगेर टाढा जानुहोस् मैसाब, उहाँलाई ठुलो मान्छे बनाउनु।
जफर अहमद खान, तँलाई सायद थाहा छैन, सानोदेखि यहाँसम्म मैले पालेको थिएँ। एउटा कुरा, मेरो पाल्तु कुत्ताले मेरो खुट्टा छिनाल्न खोज्नु दुस्साहस हो। ठिक भनिस्, आज तैँले ठिक भनिस्। मेरो छोरा सुरज हो, तर सुरजको आमालाई म चाहँदैन। मैले इज्जत लुटेको थिएँ सुरजको आमाको, र जन्मिएको थियो सुरज। त जस्तो वफादार कुत्तालाई मैले विश्वास गरेर उनीहरूलाई मार्न लगाएको थियो। तैँले मलाई आज धोका दिइस्। त्यसकारण हाम्रो कम्पनीको नियम छ, धोका दिनेलाई र पराजय भोग्नेलाई सिधै आकाशतिर। बाई जफर अहमद खान।
भोला हो मेरो नाम, भोला। डोक्ला साहबको वफादार सिपाही। मेरो स्टाइल अलि भिन्दै छ। भोला हो मेरो नाम, भोला भोला। ए मुना, अर्काको खुट्टामा उभिएर कतिन्जेल बाँच्छेस्? म छु नि, म भोला।
ए भोला, केटीहरूलाई त्यति कमजोर नठान्नु।
या मैया पनि धेरै कराउँदो रहेछिन् है। गगन गगन है। ए शिव, उहाँ त हाम्रै मान्छे हो, छोडिदेऊ न। किन रिसाएको बाबु? आहा, नाटक कति कति। तैँले ठुलो गल्ती गरिस्। भोलालाई जिस्किएपछि यही भन्छ।
सरकारी वर्दी लगाएर चेलीबेटी बेचबिखन गर्ने, डोक्लाको ज्ञानसँग साथ जोड्ने दलाललाई यो धरतीमा बाँच्ने कुनै अधिकार छैन।
अब म गएर चेलीबेटीहरूको।
म शिकारको खोजीमा थिएँ, शिकार आफै आयो। त्यसैले मैले भनिहालेँ, खेलको मैदान सजिलो हुन्छ।
खेलाडीलाई कुनै पनि मैदानमा कमजोर आउँदैन।
तर आज म छाड्दिनँ, किनकि तैँले मेरो आमालाई अपराध गरेको छस्। थाहा छ? तर आज म छाड्दिनँ।
सम्झना,
सम्झना, यिनीहरू अनौठो मान्नु पर्दैन। यसरी महिला हिंसा र अत्याचार बढ्दै गयो भने चेली, लुगा र कान्छी बेच्न सक्छ।
हामीले हाम्रो काम पुरा गरिसक्यौँ। त्यसकारण डीएसपी विष्णुलाल चौधरी, तपाईँ पनि आफ्नो काम पुरा गर्नुहोस्।
र यसरी म सिधा साधारण जमेल बादल बनाउन गएँ।
Thank you DSP, thank you. तिम्रो कारणले गर्दा यो देश ठुलो दुर्घटनाबाट जोगियो। बादल, अञ्जना, सुरज, गगन, अञ्जना, सम्झना, यी सबैहरूलाई आजै नै ससम्मानका साथ रिहाई गर्नुपर्छ। यो मेरो अर्डर हो। यिनीहरू
संसारी माया विचित्र मरेर के लान्छ र, नगर व्यर्थै लोभी मन छोडेर जान्छ व्यर्थैको धन।
अपराधी होइनन्। यिनीहरूलाई आजै नै अहिले नै एकदम सम्मानपूर्वक रिहाई गर्नु पर्यो।
आखिर एक पेट खानु छ, हाँसी खुसी जिउनु छ, अधर्म कहिले नसोच्नु सके पुण्य कमाउनु। अधर्म कहिले नसोच्नु सके पुण्य कमाउनु।
सन्तोष राख्नु आफ्नै मन। नराम्रो कहिले नसोचौँ, दुःखको बिउलाई नछरौँ। नराम्रो हुन्छ पापीको मन, नरमाउनु व्यर्थै मन। लोभीको हुन्छ धेरै धन, हुँदैन सत्य उसको मन। लोभीको हुन्छ धेरै धन, हुँदैन सत्य उसको मन। मृत्युको चक्र छ लोकमा, जन्म मृत्यु यो लोकमा। अरूलाई आँखा नतर्नु, कुविचारले नहेर्नु। मायाले हेर्नु सबैलाई, शत्रु मित्र दुवैलाई। दुष्ट विचार हटाउनु, ज्ञानी बनी मन जित्नु। दुष्ट विचार हटाउनु, ज्ञानी बनी मन जित्नु। हिँडौँ शान्तिको बाटोमा, छोडे असत्य मार्गमा। उच्च राखौँ आफ्नो मन, सत्य गरौँ आफ्नो काम। नजलाउनु हरियो वन, नरोवाउनु अरूको मन। सके सबको भलो सोचौँ, कुभलो कहिले नसोचौँ। सके सबको भलो सोचौँ, कुभलो कहिले नसोचौँ।